राम्रो भएर देखाएको छ ल।
अँ, राम्रो देखेको छ। कलर पनि ठिक्क राम्रो है।
कलर पनि राम्रो भयो।
अगाडि देखाएको छ त मामुले यो पनि गर्नुपर्छ भन्छ कि।
हेलो साथीहरू नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। धेरै दिनपछि फेरि भिडियो लिएर आउँदैछु म। आज चाहिँ म अब गाउन कटिङ गर्न थालेको छु। फर्स्ट टाइम चाहिँ मैले भित्री कटिङ गर्न थालिरहेको छु है। यो भित्री पहिला कटिङ गऱ्यो भने चाहिँ हामीलाई जिउ निकाल्न सजिलो हुन्छ। यो चाहिँ हाम्रो 5 मिटर कपडा छ है। यो चाहिँ क्रेप भयो हाम्रो। क्रेप चाहिँ हाम्रो 5 मिटर कपडा छ यहाँ। 5 मिटर मैले फोल्ड गर्छु। हाम्रो 4.5 त्यति भए पुग्छ है। मसँग चाहिँ जम्मा टोटल यति नै थियो, त्यही भएको भएर मैले यति नै गरेँ। ल हेर्नुहोस् है, मैले फोल्ड गरिसकेँ है। मैले चाहिँ जति चाहिन्छ मैले त्यति मात्रै राख्दैछु। अब 4 फोल्ड भइसक्यो। यहाँबाट यता गर्दा हाम्रो 8 फोल्ड हुन्छ है। यो चाहिँ 8 फोल्ड हुन्छ है। यो चाहिँ हाम्रो। हेर्नुहोस् है, धेरै टाइमपछि फेरि म भिडियो लिएर आउँदैछु। धेरैजनाले कट सेटको पनि भनिरहनु भएको। नर्मल कट सेटको चाहिँ मैले पहिल्यै एक वर्ष अगाडि भिडियो राखिसकेको छु, हेर्नु होला। अनि कतिले चाहिँ बक्खुको भनिरहनु भएको छ है, बक्खुको। ल होइन, हाम्रो कम्बर छ हाम्रो 28 मात्रै छ है। हाम्रो 8 चौको 32, 3.5 इन्ची राख्नुभयो भने ठ्याक्क सिलाइ भएको छ त पुग्छ है यो चाहिँ। अनि हाम्रो लम्बाइ छ 59मा 18 इन्ची घटाउने 18 इन्ची चाहिँ हाम्रो चोली छ है। घटाउँदा हाम्रो 21 इन्ची हुन्छ, तर यो भित्री भएको भएर मैले यो जति छ त्यति नै राखिरहेको छु है। यो जति छ त्यति नै ल 39 इन्ची राखिरहेको छु है। यहाँ थोरै चाहिँ म गाँस्छु, कटिङ गाँस भाग परेको 39 चाहिँ। यो हाम्रो क्रेपको भएर गाँस परेको छ है। हातमा घाउ भएर धेरै अप्ठ्यारो परेको छ। सुई पनि लाउन जानु छ आज। हिजो बेलुका यस्तो भएको, अब चाहिँ मैले यो कटिङ गरेँ है। ल यो चाहिँ नेट जर्जेटमा भए चाहिँ बराबर राख्नुपर्छ। यो चाहिँ हाम्रो अब बाहिर स्लिकको भएर चाहिँ 1-1.5 इन्ची छोटो भए पनि केही फरक पर्दैन है। 1-1.5 इन्ची छोटो भए पनि केही फरक पर्दैन। यो चाहिँ हाम्रो घाँस परेको छ है यहाँ चाहिँ। ल यहाँ हामी छान्दै बराबरमा फिराउँदै गर्छ, कटिङ गर्छ है। मेरो हात चाहिँ मिसिनले कति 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 भएको है, दुखिरहेको भाग। ल हाम्रो भित्री भयो। अब बाहिर पनि कटिङ गर्छ अनि जिउ कटिङ गर्छ है हामी। ल हेर्नुहोस् है, फेरि मैले यो 4.5 मिटर कपडा स्लिपको लिइसकेँ है। यो चाहिँ धेरैजनाले कति कपडा लाग्छ भनिदिनु भनिरहनु भएको छ होइन, तर मैले मुनिलाई कति लाग्छ माथिलाई कति लाग्छ मैले छुट्टै छुट्टै भनिरहेको हुन्छ। मैले यहाँ 4.5 मिटर कपडा लिइसकेँ। अब यसलाई हामीले फोर फोल्ड गरिसक्यो है, यहाँ फोर फोल्ड भइसक्यो। ल यता फोल्ड गरिसक्यो। ल हेर्नु है, यहाँ बराबर भइसकेको छ है। यो अब हाम्रो लम्बाइ कति छ त्यति जाने, चौडाइ कति छ त्यति जाने है। यो हामी यहाँ चढाइ छ 3.5 इन्ची। अनि यहाँबाट हामी फेरि कति छ त्यहाँ त्यति नै जान्छ। हल्का घाँस परेको है, तर थोरै पर्ला कि जस्तो छ, किनभने यो हाम्रो स्लिकको कपडा हो, अलिकति लामै हुन्छ। हामी यो जति छ त्यति नै राखिदिन्छौँ है। 40.5 छ, हाफ इन्ची कमै राखिदिइरहेछौँ है, किनभने स्लिपको पछि तन्केर जस्तो गरे पनि लामै देखिन्छ। ल ठिक भयो। यसो मैले यो कटिङ गरिसकेँ है, अघि जस्तै गरी कटिङ गर्ने। अब चाहिँ हामी जिउ कटिङ गर्छौँ है। ल ल हेर्नुहोस् है, मैले चाहिँ यहाँ आइरन गरिसकेँ सुतीकोमा। अब चाहिँ हाम्रो चोली लम्बाइ छ 18, अनि त्यसमा हाम्रो बेल छ छुट्टै, पुरा लम्बाइ छ हाम्रो 14, 14.5 छ। अनि 14.5मा 18 इन्ची माइनस गर्दा 3.5 इन्ची, हाफ हाफ इन्ची सिलाइ भयो। यो हाम्रो बेल्ट भयो है, बेल्टको लागि यो छुट्टै। यो घाउले गर्दा धेरै अप्ठ्यारो भएको मलाई आज। 18 इन्ची, हाम्रो लम्बाइ छ 14 इन्ची होइन, 14.5 इन्ची, हाफ हाफ इन्ची सिलाइ भाग गर्दाखेरि 15.5 इन्ची राखिसकेँ मैले। अनि यहाँ हामी जान्छौँ 7 इन्ची। यो चाहिँ हाम्रो तपाईँ सजिलो हुने गरेर मैले बनाइरहेको छु है, एकदम सजिलो हुने गरेर। यता हामी 3 इन्ची अथवा 3.5 इन्ची, हाम्रो ओपन छ 7.5 इन्ची है। अनि 7.5 इन्ची भनेपछि त यहाँ हामी यहीँ जानुपर्छ। यहाँबाट हामी यहाँ माथि 1 इन्ची, 1 इन्ची यस्तो गरेर हामी यहाँ सेप दिन्छौँ है। हाम्रो त्यो कति छ, छाती कति छ, 36 छ है, छाती 34 छ, छाती हाम्रो 34 छ, 34 भनेदेखि 8.5। अनि 1 इन्ची हाम्रो प्रिन्सेसको लागि सिलाइ भाग गर्दाखेरि 9 इन्ची। अनि हाम्रो यहाँ 27 छ, 27 छ, यहाँ मुनिको 28 छ है। बेलमा त्यो भएको भएर हामीले स्कर्टमा 28 राखिरहेको छौँ। 28 भने 27 भने चाहिँ 6.75। अनि यहाँ हामी 2 इन्ची प्लस गर्छौँ है, 2 इन्ची प्लस। अनि बिचमा फेरि हामीले 1 इन्ची हामीले फेरि सिलाइ भाग चाहिन्छ, 1 इन्ची अथवा हाफ इन्ची प्लस गर्ने है। यो चाहिँ मैले प्रिन्सेसमा कटिङ गर्दैछु है। हाम्रो छाती लम्बाइ कति छ भने 11 इन्ची छ छाती लम्बाइ, 11 इन्ची। ग्याप चाहिँ हामीलाई सिलाइ भाग सुद्धा 7 इन्ची, 7.75 इन्ची है, 7.75 इन्ची। अनि यहाँ पनि हामीले 7.5 इन्ची भनेपछि 3.75 इन्ची। अनि यहाँबाट हामी यता हाफ इन्ची, यता 1.5 इन्ची जान्छौँ। यसलाई यहाँ, यसलाई चाहिँ हामी यहाँ जोड्छौँ। अनि यो चाहिँ हामी सर्लक्कै यहाँनिर जोड्छौँ है। यो हाम्रो प्रिन्सेस, यो हाम्रो बेल्ट भयो है, मुनिको बेल्ट। यो बेल्ट चाहिँ मैले सर्लक्कै छुट्याइहालेँ है। यो हाम्रो प्रिन्सेस कटमा कटिङ गरिरहेको छु है। मैले यहाँ सिलाइ भाग 1 इन्ची जोड्नु कारण चाहिँ यहाँ हाम्रो 1 इन्चीको हाफ हाफ इन्ची हामी च्याप्छौँ है। प्रिन्सेस पनि आफ्नो तरिका हुन्छ कटिङ। मैले पहिला प्रिन्सेस ब्लाउजमा छुट्टै बेल्टवाला पनि भिडियो राखिरहेको छु, हेर्नु होला है। हेर्नुहोस् है, मैले यहाँ अलिकति हामी ओभरल्याप गर्दैछौँ है। मेरो यहाँ घाउ भएको भएर अलिकति अप्ठ्यारो भइरहेछ आज मलाई। ल हेर्नुहोस् है, अब हाम्रो नाप कति छ त्यति नै आउनुपर्छ है। हामीले हाफ हाफ इन्ची यहाँ ओभरल्याप गरेर हाम्रो छाती कति छ 34 34 छ होइन छाती, अनि ठ्याक्कै यहाँ 34 आउनुपर्छ है। यो हाफ हाफ इन्ची सिलाउँदाखेरि चाहिँ हाम्रो यहाँ 34 आउनुपर्छ, थोरै बढी आइरहेछ, यहाँ मैले राख्न चाहिँ राखिरहेको छु। अब कम्मर कति छ हाम्रो? कम्मर छ हाम्रो 7.75 इन्ची। हामीले सिलाइ भाग गर्दाखेरि यो हाम्रो ठिकै छ है। अब चाहिँ हामी यहाँ माथिको कटिङ गर्छौँ। मैले डबल भित्री कटिङ गरिरहेको छु है। अलिकति छाती चाहिँ ठुलो अनि कम्मर चाहिँ सानो मान्छेको है यो चाहिँ। ल ठिक भयो। अब ब्याक साइड कटिङ गर्छौँ है। ल हेर्नुहोस् है, हामी पछाडिको चाहिँ सिधै राख्न थालिरहेको छ है। अघि हाम्रो हाफ हाफ इन्ची गर्दाखेरि 4.5 इन्ची राखेँ, मैले 4 इन्ची राखिरहेको छु। अब यसलाई चाहिँ हामी यहीँबाट कटिङ गर्छौँ है। यहीँबाट कटिङ गरेर देखाउँछौँ है। घाम पनि टिलिक्क आएको छ अहिले त। ल पछाडि चाहिँ यहीँबाट सिधै जानुपर्छ है हाम्रो। ल यो चाहिँ मैले यहाँ स्केलले चिन्ह लाउँछु है। यो चाहिँ पछाडि चाहिँ हामी नर्मलै बनाउँछौँ है, पछाडि चाहिँ सिधै हुन्छ। हाम्रो पछाडि कति छ, यता चाहिँ हाम्रो जिफरको लागि हाफ इन्ची हुन्छ। जिफरको लागि हामी कति छ 34, 8.5 इन्ची, अनि हाम्रो 27 भनेपछि हाम्रो कति छ 6.75 इन्ची, अनि प्लस क्रिजको भाग गरेर हामी 8 इन्ची, 7.75 इन्ची, अनि यहाँ 7, फेरि यहाँ हामी 7 चौको 28, अनि प्लस 1 इन्ची गर्दा 8 इन्ची। यो चाहिँ हाम्रो क्रिजको लागि है। यो चाहिँ पछाडि चाहिँ मैले नर्मलै बनाइरहेको छु है, यस्तो हुन्छ। अनि सिलाइ भागले मैले प्लस गरिरहेको छु है यो बराबर। अब यहाँबाट उता चाहिँ हामी कति इन्ची जाने, 3.5 इन्ची, 3.5 इन्ची, माथि हामी 5 इन्ची। यहाँ चाहिँ हामी सानो सेपै जान्छौँ है, थोरै मात्रै। यहाँ है क्रिज, यो चाहिँ हामी चिरिदिन्छौँ है। यो हाम्रो जिफरको भाग है, हाफ हाफ इन्ची चाहिँ जिफरको भाग। अब हामी छापेर कटिङ गर्छौँ। 40, 34, 27, 28। अब कफ चाहिँ हामी एकदम छाती ठुलो भएको भएर 36 को कफ हाल्छौँ है यसलाई चाहिँ। ल हेर्नुहोस् है, अघि लेङ्गाबाट आएको मुनिबाट आएको टुक्राबाट नै हाम्रो जिउ पुग्छ है। 4.5 मिटर कपडा पनि जिउ पुग्छ। टुक्रा टुक्रा जताबाट कटिङ गरे पनि हुन्छ यो टुक्रा भएको भएर। 4.5 मिटर मात्रै कपडा गयो है हाम्रो यो चाहिँ। धेरैजना कति गयो कति गयो भनिरहनु हुन्छ। हाम्रो कपडा चाहिँ 4.5 मिटर मात्रै गएको है। फर्काएर सिलाइदिनु पर्ला जस्तो छ त्यो नहालिकन, पाइपिङ नहालिकन। यो एउटा, फेरि मैले जता पाएँ त्यतैबाट कटिङ गरेर आएको छु है। यो हाम्रो टुक्राले पुग्ने भएर है। अनि हाम्रो यो चाहिँ दुईटा है। ल हेर्नु, मैले यहाँ कपडा खुम्चेको भएर चाहिँ हल्का बिचबाट कटिङ गरिरहेको छु। ठिक छ। ल हेर्नुहोस् है, अब चाहिँ मैले यो सेट गर्न थालिरहेको छु, बाहिर एउटा भित्री एउटा। मेरो घाउ हेर्नु यस्तो भयो है, एक दिन रेस्ट गरेर हिजो सुई लायो, ए यस्तो भयो। अलिकति अप्ठ्यारो चाहिँ भइरह, हात पनि त्यही भएर कालो देखिरह है नधोएर। यो जस्तो जस्तो छ त्यस्तै त्यस्तै सेट गर्नुपर्छ है। हेर्नु पुरै यो चाहिँ सेट गरिसक्यो। अनि सेट गरेर पनि मैले एक ठाउँमा चाहिँ सिलाइसक्यो। अब हामीले यहाँ मुनिबाट सिलाउँदाखेरि ठ्याक्कै यस्तो बराबरै आउनुपर्छ है। प्रिन्सेस कट भयो। अलिक जुम गरेर देखाउनु। यहाँ चाहिँ हल्का चुचो मिलाउनु अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो हुन्छ। गाह्रो गाह्रोमा चाहिँ मैले स्किप नगरिकन देखाइरहेको छु है। हिजै सकिन्थ्यो, हात नसक्ने भएको भएर। ल यस्तो बराबर आउनु पर्यो। ल अब यसमा हामी के गर्छौँ, यसलाई यस्तो गरेर आइरन लगाइदिन्छौँ है। अब भित्री पनि हामी यस्तै गरेर जोड्छौँ है। भित्री हामीले जोडिसक्यो। अब यसमा चाहिँ हामीले कफ हाल्छौँ। कफ चाहिँ हाम्रो यो रेड कलरको है, कतिजनाले भनिरहनु भयो त्यो बेरेको हो भनेर। यो अलि राम्रो खालको कफ, यो रेड कलरको है। रेड, व्हाइट, ब्ल्याक, गोल्डन सबैमा आउँछ है यो चाहिँ। यो हाम्रो बस पोइन्ट जहाँ छ यो त्यहीँनिर हुनुपर्छ है यो चाहिँ।
34 चाहिँ छाती छ, तर छाती ठुलो भएको भएर कफ चाहिँ हामीले ठुलै राखेको है। यो चाहिँ गाडीको आवाज पनि चाहिँ चाहिँ चुइ चुइ कहीँ कहीँ आउँछन्, के गर्ने। ल हेर्नु है, ल ल यस्तो भयो। अब चाहिँ हामी यसलाई रिङ्गै सिलाउँछौँ। ल हेर्नुहोस् है, अब एकपट्टि मैले हालिसकेँ, अब एकपट्टि पनि हालेको देखाउँछु। ल हेर्नुहोस् है, यो चाहिँ खुम्चिनु हुँदैन है। ल हेर्नु, यहाँ खुम्चेको छैन, खुम्चिनु भएन है। कतिजनाले चाहिँ खुम्चेर काचाक कुचुक काचाक कुचुक गर्नुहुन्छ, त्यो चाहिँ खुम्चिनु भएन है त। यस्तो खुम्चेको जस्तो आयो भने चाहिँ हल्का यहाँनिर थोरै खोलिदिने, अनि हल्का सेप आउँछ अनि सजिलो हुन्छ है त। मैले सानो सानो कुराहरू पनि भनिरहेको हुन्छ, अरू अरू युट्युब च्यानलले जस्तो थोर थोरै मात्रै भनिरहेको छैनन्। भिडियो चाहिँ स्किप नगरिकन फुल हेर्नु होला। ल यस्तो हुनु पर्यो है। ल यस्तो गर्दा खुम्चिनु भएन, कहीँ पनि खुम्चिनु भएन। अब हामी यहाँ माथिबाट अर्को राखिदिन्छौँ है। ल हेर्नुहोस् है, हामीले यो तुनापट्टिको लागि चाहिँ मैले 16 इन्ची कटिङ गरेको छु। हामीले राख्दाखेरि चाहिँ 13 इन्ची 12.5 इन्ची मात्रै राख्छौँ, अलिकति ठुलो भएर केही पनि हुन्न। यो चाहिँ हामी पुरै फर्काउँछौँ है। मैले 2.5 इन्चीको कटिङ गरेको छु है, यो चाहिँ 2.5 इन्चीको कटिङ गरेको छु। यसलाई हामी फर्काउँछौँ। अब यो चाहिँ हामी फर्काउँछौँ है। ल हेर्नुहोस् है, यो चाहिँ हामीले ठ्याक्कै यो चुच्चोमा राखिरहेछौँ है। यो चाहिँ मैले एकचोटि सिलाइदिएँ। यो कहाँनिर छ ठ्याक्कै त्यसको सिधा 3 इन्ची, यता पनि हामी 3 इन्ची। अब यो चाहिँ हामी पाइपिङ नहाल्यो भने यो चाहिँ हामी फर्काइदिन्छौँ है, सर्लक्क लाएर फर्काइदिन्छौँ। यहाँ फेरि हाम्रो जहाँ जहाँ अघि प्रिन्सेस छ त्यहीँ हुनुपर्छ है। हामीले चाहिँ नयाँ नयाँ डिजाइनको अर्डर आउँदा आउँदा मात्रै भिडियो बनाउँछौँ। ब्लाउज चाहिँ अब सधैँ हुन्छ, ब्लाउजको भिडियो धेरै भइसक्यो, त्यही भएर आज नयाँ डिजाइनको अर्डर भएको भएर फुर्सद भएको भएर बनाइरहेको छु। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला है। यो हल्का चुटका काट्ने, यो काट्यो भने चाहिँ सेप आउँछ है हाम्रो।
4 इन्च ठिक्क छ। अब फेरि यसलाई चाहिँ हामी यहाँबाट सिलाइदिन्छौँ। भित्रीको सुती चाहिँ देख्नु भएन है। ल हेर्नुहोस् है, भित्रको सुती चाहिँ देख्नु भएन, कुम्चिनु नि भएन, यस्तो सपक्क हुनु पर्यो आइरनले। घाउ दुखेर अलि अप्ठ्यारो हुने के। ल हेर्नुहोस् है, यस्तो भयो। अब यो हामी पुरै सेट गर्छौँ है। ल हेर्नुहोस् है, यो भित्री चाहिँ मैले यहाँ लुकाएर जोडिरहेको छु है। लक गऱ्यो भने चाहिँ तर सजिलो हो सिलाउन चाहिँ, तर फिनिसिङ राम्रो देख्दैन, त्यही भएर चाहिँ मैले यहाँ लुकाएर सिलाइरहेको छु। ब्याक पाटा चाहिँ हाम्रो अब बाँकी नै छ। यसरी लुकाएर सिलायो भने चाहिँ फिनिसिङ ट्याक्क देख्छ। के के डिजाइन डिजाइन अहिलेको। ल यस्तो भयो। पछाडिको भाग पनि हामीले सेट गरेर यहाँ क्रिस टिपिसकेँ है। यो चाहिँ सजिलो होस् लाउनलाई भनेर है। क्रिस भइसकेको छ है हाम्रो। हेर्नु त घाउ यहाँ। ल हेर्नुहोस् है, हामीले यो जोडिसक्यो, तल चाहिँ हामीले लक गरिसक्यो, माथि चाहिँ हामीले छोपेर यस्तो बनाएँ, तल चाहिँ यस्तै भयो। अब हाम्रो पछाडि पनि यो भइसक्यो। हामी अब यहाँ जिफर हाल्न मात्रै बाँकी छौँ। हेर्नुहोस् है, मैले जिफर हाल्दैछु है, ट्याक्क यहाँबाट सादामा चाहिँ अझ सजिलो हुन्छ है। यहाँसम्म मात्रै हाल्छु है, जिउमा छिर्छ होला छिर्न त। जिफर चाहिँ म सिङ्गल चापले मात्रै हाल्छु है। यो कपडा अलिकति राम्रो खालको परेन कि, कस्तो कस्तो। ल फेरि अर्को साइड हाल्छु। ल हेर्नुहोस् है, अब अर्कोपट्टि हाल्दैछौँ हामी।
ल भयो कि भएन हेरौँ। गाडीको आवाजले नै दिक्क बनाउँछ, कहिलेकाहीँ फेरि उल्टो भइदिन्छ, गाह्रो छ जिपर हाल्न। ल ठिक्क भयो। ल हेर्नुहोस् है, अब चाहिँ हामी जिउ जोड्दैछौँ। यहाँ पनि हाम्रो बराबर आउनुपर्छ है। हामीले यहाँ लक गरिसक्यो सेतो धागोले नै। हामी चाहिँ अब यो बराबर छ कि छैन हेर्छौँ, बराबर छ है। यो चाहिँ अब चाहिँ हाम्रो सिलाइ भाग कहाँ छ त्यहाँबाट ट्याक्क लगाएर यहाँ चाहिँ हल्का भित्र च्याप्नुपर्छ है, किनभने नत्र भने काखीमुनि अलिकति ठुलो देखिन्छ। त्यही भएर यहाँनिर चाहिँ हामी हल्का बाहिर च्याप्छौँ। हाम्रो चिना जहाँ जहाँ छ त्यहीँ त्यहीँ सिलाउँछौँ है त। ल हेर्नुहोस् है, हल्का हामी यहाँ सेपमा आइरहेछौँ है। अब यहाँदेखि चाहिँ हामी भित्र छुट्टै बाहिर छुट्टै जोड्नुपर्छ है। अब यहाँबाट हामी भित्र छुट्टै बाहिर छुट्टै, पहिले बाहिर सिलाउँछौँ। अर्को साइड पनि हामी यस्तै गरेर जोड्छौँ। यो चस्मा फेरि अब बाहिर जोड्नु, भित्रै जोड्नु पर्यो। ल अब यता पनि हामी त्यस्तै गरेर जोड्छौँ है, सेम त्यस्तै गरेर जोड्छौँ यहाँ। ल हेर्नुहोस् है, अब चाहिँ हाम्रो लास्ट भइसक्यो। यो चाहिँ हामीले 12 इन्ची हाले है, 12 इन्ची यता त हालिसक्यो। यो चाहिँ अब तपाईँको लामो छोटो गर्न पनि मिल्छ है। यो चाहिँ अब ठ्याक्क यसको सिधै यहीँनिर हाल्ने है। यो चाहिँ 12 इन्चीमा ठ्याक्कै हाल्ने। लामो छोटो गर्न नि हुन्छ भनेर मैले अलि लामै राखिदिएको छु, यति यति काटिदिन्छु। हाम्रो भिडियो चाहिँ फुल भइसक्यो।
हजुरहरूलाई कस्तो लाग्छ? लाइक सेयर सब्सक्राइब पनि गर्नु होला है। मेरो फेसबुकलाई पनि फलो गर्नु होला, रिल्सलाई। यो चाहिँ म यस्तो गर्छु। अनि यहाँ मुनि चाहिँ हामी पिको गर्छौँ है। सादा भएको भएर कस्तो कस्तो देखेको। मेन चाहिँ हाम्रो यो कफ मिल्नुपर्छ। ल अब आइरन गर्छौँ, कफ सक्यो। अब हामी यहाँ मुनि पिको गर्छौँ है। यो चाहिँ हामीले पहिल्यै जोडेको, यो चाहिँ सबै पिको गर्छौँ। यो त ठिकै छ। यो त ठिकै छ हो।
यहाँ अनि
ठिकै छ।